मात्र 11 दिनमा हामीले सुमी बुनुको लागि भनेर 2,06,365 रुपियाँ कलेक्सन गरेर पनि सुमी बुनुको लागि भनेर एउटा नयाँ क्याफेको सुरुवात गरिसकेको छौँ। तपाईँहरूले एकदमै रुचाउनु भएको, एकदमै पोजिटिभ कमेन्टहरू मात्रै आएको यो दुईटा भिडियो हेर्नुहोस्। को हो सुमी बहिनी भन्दै हुनुहुन्छ भने चाहिँ यो दुईटा भिडियो हेर्नुहुने साथीहरूले त चिनिसक्नुभयो सुमी बहिनीलाई होइन। मेरो लागि यो काम गर्न लगभग इम्पोसिबल जस्तो थियो, तर पनि मनकारी मनहरू जोडिनु भयो, भिडियो मार्फत जोडिनु भयो, कन्ट्याक्टमा आउनुभयो, कसैले म्यासेज गर्नुभयो, कसैले वाट्सएप गर्नुभयो, के गर्नुभयो, जे भए पनि कन्ट्याक्टमा आउनुभयो, जोडिनु भयो अनि यति धेरै सहयोग गर्नुभयो। Thank you so much. मसँग तपाईँहरूलाई thank you बाहेक दिने अरू केही पनि छैन। एकदमै एप्रिसिएट गर्छु। नाम मेन्सन गर्दिनँ, तर फेसबुकमा एकदमै एभ्री भिडियोमा कमेन्ट गर्नुहुने एकजना हुनुहुन्छ, उहाँलाई specially thank you so much. उहाँले आफ्नो तर्फबाट अनि उहाँको साथीभाइहरूलाई पनि खबर गरेर एकदमै धेरै सहयोग जुटाइदिनु भयो, त्यसको लागि एकदमै आभारी छु। Thank you so much. Personally आफ्नो तरिकाले जे जति सक्नुहुन्छ सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि thank you so much मनैदेखि। स्पेसली विदेशबाट हुनुहुन्थ्यो दुईजना, एकमुष्ट एकदमै धेरै धेरै एमाउन्ट हेल्प गर्नुभएको। उहाँहरूले चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ 50K help गर्नुभएको थियो, अनि एकजना दाई हुनुहुन्थ्यो युएसबाट, उहाँले चाहिँ 40K गर्नुभएको थियो। Thank you so much तपाईँहरू सम्पूर्णजनालाई, जसले जति जति सहयोग गर्नुभए पनि सहयोग गर्नुभएको छ, त्यसको लागि एकदमै आभारी छु। अनि सुमी बहिनीको एक्चुली क्याफे रन भएको चाहिँ अस्तिदेखि नै हो होइन, चुनावभन्दा अगाडिबाट नै हो। तर कारणवश के टाइम नमिलेर के नभएर अस्ति नै ओपनिङ गर्ने भनेको चाहिँ ओपनिङ गर्न सकेको थिएन। सो हिजो चाहिँ बिहान सुमी बहिनीले दादा आज ओपनिङ गरौँ भनेको, के गर्नुहुन्छ, भ्याउनुहुन्छ, कति बेला आउनुहुन्छ भनेर चाहिँ म्यासेज गरेको थियो। अनि म चाहिँ इभिनिङमा गएको थिएँ 5 बजेतिर। म सँगसँगै कतारबाट आउनुभएको मेरो फलोवर्स हुनुहुन्थ्यो अनि उहाँको बहिनी पनि हुनुहुन्थ्यो, उहाँको बहिनी भन्दा पनि उहाँको दिदीको छोरी हुनुहुन्थ्यो। हामी तिनजना गएको थियौँ। जेनतेन गएर ओपनिङ गऱ्यौँ होइन, रमाइलो भयो, चिया सिया खाएर फर्क्यौँ हामी। अनि त्यही हो, डिटेल्स के कति खर्च भयो भन्ने कुरा चाहिँ मैले सबै बिलिङहरू यहाँनिर सरसर्ती राखेको छु होइन। भिडियो लामो हुन्छ भनेर मैले सकेसम्म छोटो बनाउन खोजेको छु, त्यही भएर बिलहरू सरसर्ती राखेको छु। तपाईँहरूले सरसर्ती यो भिडियो चलिरहँदाखेरि त नदेखिन सक्छ, सो पज गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है बिलिङहरू। त्यो बिलहरू सबै यो हो। अनि यो बिलमा नभएको एमाउन्ट चाहिँ के भयो त भन्नुहुन्छ भने चाहिँ मैले यहाँनिर पेपरमा फोटो खिचेर लगाएको छु। यो पेपरमा फोटो खिचेर राखेको फोटो भनेको चाहिँ यो चाहिँ सुमी बहिनीलाई क्यास ट्रान्सफर गरिदिएर उसले खर्च गरेको एमाउन्ट हो, उसले टिपेर दिएको एमाउन्टको डिटेल्स हो यो कपीमा भएको चाहिँ। जे होस्, यो सुमी बहिनीको लागि क्याफेको सबै कुरा सेटअप गरिसकेर पनि मसँग 14,935 क्यास थियो। त्यसमा अलरेडी रुम रेन्ट मैले 11,500 दिइसकेको थिएँ। यो 5,000 भनेको चाहिँ मसँगै जानुभएको मेरो फलोवर्सले दिनुभएको 5,000 क्यास हो। जस टोटल 31,435 रुपियाँको यो क्यास डिटेल्स चाहिँ यो मुनि लेखेको राइट कर्नरमा लेखेको क्यास डिटेल्स चाहिँ त्यो हो है। सो त्यही हो, फाइनली सुमी बहिनीको क्याफे ओपनिङ भइसकेको छ। I hope सुमी बहिनीले चाहिँ फ्युचरमा यसैलाई इन्कम सोर्सको बाटो बनाएर यसैलाई बढाएर केही राम्रो गर्छ होला होइन, उसको भाइलाई बहिनीलाई हेर्छ होला भन्ने एकदमै ठुलो आश गरेको छु। मैले सुमी बहिनीलाई लास्ट टाइम पनि भनेको छु, मलाई केही चाहिँदैन तिम्रोबाट, इभन मलाई thank you पनि चाहिँदैन, तर तिम्रो भाइ बहिनीलाई चाहिँ तिमीले एकदमै राम्रोसँग हेर्नुपर्छ भनेर मैले तिम्रो जिम्मेवारी हो भनेर मैले सम्झाएको थिएँ। होपफुली सुमी बहिनीले अवश्य पनि त्यो हेर्नेछ, गर्नेछ। एन्ड अनि त्यही हो, once again thank you so much सबैजनालाई भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys, take care, see you all, love you all guys.